हरेक दिन कुनै न कुनै नयाँ विषयवस्तुको बारेमा रहेर जानकारी गराउँदै आएको छु। यसै सिलसिलामा आजबाट प्रारम्भ भएको श्री स्वस्थानीको व्रत जुन छ, एक महिनासम्म हामीले मान्नुपर्ने, यसको लागि कुनै पनि व्यक्तिहरूले अथवा कुनै नयाँ व्रत बस्नेहरूले पनि यो समयमा व्रत बस्दाखेरि शुभ छ कि छैन भनेर विशेष रूपमा चासो दिनुभएको छ र कुन कुन नियमहरू पालना गर्नुपर्ने छ यसको बारेमा म जानकारी पक्कै पनि गराउनेछु। विशेष गरी पौष शुक्ल पक्षको पूर्णिमादेखि माघ शुक्ल पक्षको पूर्णिमासम्म जुन हामीले मनाउने एक महिनाको एउटा अनुष्ठान छ, जसलाई हामीले माता भगवतीको आराधना गर्ने र भगवतीको पूजा आराधना गर्नको लागि महत्त्वपूर्ण दिनको रूपमा हामीले यसलाई लिने गरेका छौँ। माघ 3 गते सोमबारदेखि त्यस्तै गरी सन् 2022 जनवरी 17 तारिकदेखि प्रारम्भ भएर फागुन 4 गते त्यस्तै गरी फेब्रुअरी 16 तारिकसम्म हामीले जुन एक महिनाको एउटा पक्ष रहन्छ र एक महिनाको जुन एउटा तिथिमा हामीले सम्पूर्ण स्वस्थानी व्रतको आरम्भ गरेर र स्वस्थानी जति पनि कथाहरूमा आउने जुन दैनिक रूपमा हामीले पाठ गर्नुपर्ने कथाहरू छन् ती कथाहरू श्रवण गरेर र अन्तिममा त्यसलाई हामीले समापन गर्नेछौँ र समापन गर्ने दिन पनि पूर्णिमा तिथि नै रहनेछ र यसको बारेमा म विस्तृत रूपमा जानकारी नै गराउनेछु। स्वस्थानी व्रतको नियम र पूजा विधिको बारेमा पनि धेरैजना व्यक्तिहरूलाई थाहा नहुन सक्छ। नयाँ व्रत बस्नेहरूले कसरी स्वस्थानीको नियममा रहेर हामीले व्रत बस्ने र त्यस्तै गरी हामीले दैनिक रूपमा गर्दै आएको र हरेक वर्ष हामीले स्वस्थानीको व्रत यदि बस्दै आएका छौँ भने पनि त्यसलाई हामीले कसरी निरन्तरता दिने यसको बारेमा त म जानकारी गराउँदै नै जानेछु। विशेष गरी चन्द्रमास अनुसार पौष शुक्ल पक्षको पूर्णिमादेखि माघ शुक्ल पक्षको पूर्णिमासम्म मनाउने जुन एक महिनाको जुन यो एउटा पर्व छ, जसलाई हामीले श्री स्वस्थानीको महिमा सुन्ने र श्री स्वस्थानीको व्रत बस्ने भनेर पनि शास्त्रमा व्याख्या गरिएको छ। कतिपयले 3 चोटि, कतिपय व्यक्तिहरूले 5 चोटि पनि व्रत बस्ने र 5 पटक पनि हामीले नियमित रूपमा व्रत बस्ने पनि गरेको पाएका छौँ। र विशेष गरी हामीले सक्ने र हामीले आफ्नो जुन हाम्रो स्वास्थ्यले साथ दिएसम्म जति पनि व्यक्तिहरूले माता भगवतीको आराधना गर्नुहुन्छ उहाँहरूको लागि सुख, शान्ति र समृद्धि पक्कै पनि प्राप्त हुनेछ। र त्यस कारणले गर्दाखेरि पनि नयाँ व्रत बस्नेहरूको लागि यो जुन अहिलेको जुन समय छ यो बिचमा चाहिँ नयाँ व्रत बस्नेहरूको लागि कुनै पनि देवगुरु बृहस्पति अस्त अथवा शुक्र अस्त भएको समयलाई विचार गरेर र पञ्चाङ्ग शुद्धि गरेर मात्रै नयाँ व्रत बस्नेहरूले शुभारम्भ गर्नुपर्ने नियम शास्त्रमा यदि उल्लेख गरिएको छ। त्यस कारणले गर्दाखेरि पनि यदि जो कोही नयाँ व्रत बस्ने सोच बनाएर यो समयमा यदि तपाईँ स्वस्थानीको आरम्भ गर्दै हुनुहुन्छ भने त्यस्ता खाले व्यक्तिहरूको लागि कुनै पनि त्यस्ता खाले समस्याहरू छैनन्। त्यस कारणले गर्दा व्रत बस्नको लागि कुनै पनि ग्रह गोचरले त्यस्तो खाले अशुभ योगहरू नबनाएको कारणले गर्दा अस्तहरू पनि कुनै पनि ग्रहहरू अस्त छैनन्, जस्तै कि बृहस्पति र शुक्र अस्त भएको बेलामा यस्ता खाले व्रतहरू सम्पादन गर्नको लागि शास्त्रले छुट दिएको छैन। त्यस कारणले गर्दाखेरि अहिले नयाँ व्रत बस्नेहरूको लागि विशेष एकदमै शुभ दिन भएको कारणले गर्दाखेरि पनि जो कोही हुनुहुन्छ नयाँ व्रत बस्ने सोच बनाइरहनु भएको छ भने व्रत बस्नुहोस्, सुख शान्ति र समृद्धिमा पक्कै पनि वृद्धि हुनेछ र हामीले सोचेका जति पनि योजनाहरू छन् ती सम्पूर्ण योजनाहरू सही तरिकाले अगाडि बढ्नेछन्। सुरु गर्ने दिन, जस्तो कि व्रत सुरु गर्ने दिनभन्दा ठिक एक दिन अगाडि हामीले हात गोडाको नङ काटेर त्यस्तै गरी शुद्ध भएर स्नान गरेर र सकेसम्म हामीले त्यो दिनदेखि नै हामी चोखो खाएर माछा मासु लसुन प्याजहरूलाई पनि हामीले नखाएर र त्यसको चाहिँ नियम र विधिवत हामीले शुद्ध भएर अघिल्लो दिनदेखि नै हामी बस्नुपर्ने शास्त्रमा व्याख्या गरिएको छ। त्यस कारणले गर्दाखेरि पनि व्रत बस्ने अथवा उपवास बस्ने जति पनि व्यक्तिहरू हुनुहुन्छ उहाँहरूले शास्त्रले अराए अनुसारको हामीले जुन उपवास बस्नको लागि जुन खानपिनको हामीले हेरेका छौँ र खानपिनको लागि जति पनि शुद्ध आहार, जति पनि शुद्ध भोजन हामी गर्छौँ त्यो शुद्ध भोजनको कारणले गर्दा हाम्रो मन शुद्धि हुन्छ। जब हाम्रो मन शुद्धि हुन्छ तब हामीले गर्न खोजेका सम्पूर्ण कार्यहरू सही तरिकाले अगाडि बढ्नेछन् र हाम्रो कार्यहरू सही तरिकाले अगाडि बढ्दै गर्दाखेरि कार्य सिद्धिको योग निर्माण हुनेछ। व्रत तथा उपासनाको थुप्रै नियमहरू छन् र धेरैभन्दा धेरै जानकारी गराउने प्रयत्न गर्नेछु र विशेष गरी काठमाडौँ विशेष बागमती, साखुको साली नदी, त्यस्तै गरी यो माधव नारायणको पनि विशेष पूजा आराधना गरेर श्री स्वस्थानीको व्रत प्रारम्भ गर्ने प्रचलन रहिआएको छ। र सरकारले अहिलेको लागि प्रतिबन्ध जुन एउटा कोरोनाको कारणले गर्दा प्रतिबन्धात्मक एउटा नियमलाई अगाडि सारेको कारणले गर्दाखेरि पनि हामीले कुनै पनि नदीहरू अथवा त्यस्तो खाले सङ्गमको स्थानमा गएर स्नान गर्नुभन्दा पनि घरमै बसेर पनि हामीले श्री स्वस्थानीको व्रत सही तरिकाले सम्पादन गर्न सक्छौँ। त्यसकारणले यो वर्षको व्रत पनि हामीले सकेसम्म घरमै बसेर र विधिपूर्वकै हामीले सम्पादन गर्नको लागि यदि हामीले सोच्यौँ भने हाम्रो स्वास्थ्यदेखि लिएर अरूलाई पनि हामीले सहयोग पुर्याउन सक्नेछौँ। त्यस कारणले गर्दाखेरि पनि आफूले गर्नुपर्ने जति पनि व्रतका नियमहरू छन् हामी घरमै बसेर पनि त्यस्तो खाले नियमहरू पालना गर्न सक्छौँ र पालना गराउन सक्छौँ। त्यस कारणले गर्दाखेरि पनि यी विषयमा विशेष ध्यान दिनुपर्ने कुराहरू छ। स्कन्द पुराणमा बताए अनुसार पहिलो व्रत हेमवती हेमान्तकी पुत्री, त्यस्तै गरी मेनकाकी छोरी माता पार्वतीले श्री महादेव स्वामी पाउँ भनेर जुन तपस्या गर्नुभएको थियो, जुन आराधना गर्नुभएको थियो र उहाँको अभिष्ट पुरा भएको जुन समयलाई लिएर र जुन एउटा दिन थियो, जुन एउटा तिथि परेको थियो, त्यसले महादेवलाई प्राप्त गरेको कारणले गर्दाखेरि पनि यो व्रत पार्वतीले आफ्नो अभिष्ट र आफ्नो योजना अनुसारले आफ्नो मनोकामना सिद्ध गर्नुभएको जुन विशेष दिनको रूपमा र विशेष पर्वको रूपमा शास्त्रमा व्याख्या गरिएको छ। व्रत शुभारम्भ गर्नको लागि कुन कुन नियमहरू छन् र त्यसको बारेमा पनि विशेष शास्त्रमा व्याख्या गरिएको छ। र व्रत बस्ने जुन जति पनि व्रतालु हुनुहुन्छ उहाँले अघिल्लो दिनदेखि नै शुद्ध भएर माछा मासु नखाएर महिनाभरि नै विशेष गरी भगवान शिवजीको आराधना गरेर मध्याह्नकालमा शिवजीलाई पूजा गरेर र सक्दासम्म एक अध्याय हरेक दिन एक एक अध्यायको आधारमा श्री स्वस्थानीको कथा अथवा पाठ श्रवण गरेर हामीले व्रतलाई प्रारम्भ गर्न सक्छौँ। यस्ता नियमहरू छन्, थुप्रै नियमहरू छन्। यसको बारेमा हरेक दिनको दिन कुनै न कुनै नयाँ विषयवस्तुको बारेमा म जानकारी गराउँदै नै जानेछु। थुप्रै विषयहरू छन् स्वस्थानीको बारेमा, कसरी स्वस्थानीको व्रतलाई हामी समापन गर्ने र जसले व्रत बस्न सक्नु भएको छैन र जसले व्रत बस्न चाहेर पनि उहाँले व्रत बस्ने नियमहरू मात्रै पालना गर्छु तर म व्रत बस्न सक्दैन भनेर भन्नुभएको छ, उहाँहरूको लागि पनि के के छन् उपायहरू म जानकारी गराउँदै नै जानेछु। यतिन्जेलसम्म कार्यक्रम हेरेर साथ दिनुभयो त्यसको लागि विशेष धन्यवाद दिन चाहन्छु। आजको दिन तपाईको लागि सुखद रहोस्, शुभ रहोस्, सँगसँगै मङ्गलमय रहोस्। हस्त नमस्कार।